विषयमा के छलफल भयो?
राम्रो राम्रो कुरा छ।
दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरु माझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव तपाईहरु माझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओली सरकार थप सङ्कटमा परेको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। एकाएक साँझ पख मन्त्रीपरिषद बैठकले गरेको छ यस्तो निर्णय, जसले गर्दा नेपाली काङ्ग्रेस बिच्किएको छ। रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण समाचार आएको छ। दर्शक महानुभाव, समयावधिभर हामीसँग रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी 2084 सालमा हुने निर्वाचनमा नेकपा एमालेको बहुमत आउने गरी लाग्न उत्पीडित तथा जाति समुदायलाई आग्रह गरेका छन्। नेपाल उत्पीडित जाति मुक्ति समाजको सातौं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र सुशासनको मार्गमा मुलुकलाई तीव्रताका साथ अगाडि बढाउन एमाले निर्णायक राष्ट्रिय शक्ति बन्नु अत्यावश्यक भएको उनको भनाइ छ। समानुपातिक सहितको विद्यमान परिपाटीबाट साधारणतया कुनै एक पदको बहुमत आउन गाह्रो छ, तर हामीले संविधानमा समानुपातिकको व्यवस्था गरिसकेकाले अहिलेलाई यही प्रणालीभित्रबाट नेकपा एमालेलाई एकल बहुमतको पार्टीका रूपमा विकसित गर्ने हामी लाग्नुपर्छ। अध्यक्ष ओलीले भने, हामी व्यक्तिगत र पार्टीगत स्वार्थ नहेरी देशको सुशासन, स्थिरता, विकास, समृद्ध, राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि काम गरिराखेका छौँ। अराजकतावादीहरूले यस प्रकारमा भाँजो हाल्न सक्छन्। अराजकतावाद सदैव हाम्रो दुश्मन हो। विपक्षीहरूले जनतामा हाम्रा विरुद्ध भ्रम फिजाउन खोजेका छन्। त्यस्तो भ्रम चिर्न हामी सुदृढ र एकताबद्ध भएर लाग्नुपर्नेछ। प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलन, पार्टी र देशलाई सफल बनाउन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढ्न पनि आग्रह गरे। महाधिवेशनले समाजको नयाँ नेतृत्व चयन गर्ने ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसमा अहिले उकुस मुकुसको अवस्था रहेको बताएका छन्। सोमबार काठमाडौँमा सुभाष घिमिरेले लेखेको बीपी कोइरालाको जीवन कथामा आधारित पुस्तक सान्दाजुको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसभित्र अहिले उकुस मुकुस, गुनासो, असन्तुष्टि र छटपटाहट रहेको बताएका हुन्। तर काङ्ग्रेसमा एउटा अवसर पनि रहेको उनको भनाइ छ। उनले काङ्ग्रेस अहिले सङ्घ, प्रदेश र स्थानीय तहको सरकारमा रहेको र अब बन्ने प्रधानमन्त्री पनि काङ्ग्रेसकै रहने बताए। उनले अब गभर्नर पनि काङ्ग्रेसकै भागमा रहेको बेलामा पनि काङ्ग्रेसी जनमा खुसी नरहेको उक्त भनाइ छ। उनले भने, नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले एउटा खालको उकुस मुकुस छ, गुनासो छ, असन्तुष्ट छ, एउटा छटपटाहट देखिन्छ, तर म एउटा अवसर पनि छ भनिरहेको छु। महामन्त्री थापाले काङ्ग्रेस नेपालको राष्ट्रिय शक्ति भएको समेत दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव कायम रहेकाले 3 दिन अझै वर्षाको सम्भावना रहेको जनाएको छ। अहिले पनि देशका अधिकांश स्थानमा हल्कादेखि भारी वर्षा हुनुका साथै हुरी र चट्यान परिरहेको उल्लेख गर्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले आज देशभर आंशिकदेखि साधारणतया बदली रहेको र सबै प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्यान सहित हल्का वर्षा भइरहेको जानकारी दिएका छन्। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव साथै बंगालको खाडी र अरब सागरबाट आएको जलसायुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसले गर्दा जुनसुकै समयमा पनि वर्षा भइरहेको छ। उनका अनुसार अहिले प्री मनसुनको समयमा खास गरी साँझको समयमा चट्यान सहितको वर्षा हुने गर्छ। आज राति पनि देशका विभिन्न भागमा पानी पर्नुका साथै 3 दिनसम्म पानी पर्ने सम्भावना रहेको बताइएको छ। देशका केही स्थानमा मेघगर्जन, चट्यान, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता हुने भएको छ। सोमबार साँझ 6 बजेका लागि बोलाइएको मन्त्री परिषद बैठक अघि ओली र देउवाबीच भेटवार्ता हुन लागेको हो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिबारे अन्तिम छलफलका लागि देउबा र ओलीबीच भेट हुन लागेको प्रधानमन्त्रीको निजी सचिवालयका एक सदस्यले जानकारी दिए। गभर्नर नियुक्तिका लागि नेकपा एमाले र काङ्ग्रेसबीच रस्साकसी चलिरहेका बेला हुन लागेको ओली र देउबाबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेस र नेकपा एमाले बीच गभर्नरमा काङ्ग्रेस निकटदा विश्व पौडेललाई नियुक्ति गर्ने सहमति भएको स्रोतले बताएको छ, तर हालसम्म सिफारिस समितिको बैठक समेत बस्न सकेको छैन। समितिले गभर्नरका लागि 3 जनाको नाम सिफारिस गर्नुपर्नेछ भने सोही आधारमा मन्त्रीपरिषद बैठकले एकजनालाई गभर्नर बनाउने निर्णय गर्नुपर्ने व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेसँगै हेर्न नमिल्ने निश्चित भयो। शर्माले अधिवक्ता हुँदा लामिछानेका तर्फबाट विभिन्न मुद्दामा वकालत गरेका थिए। निरन्तर पाँचौं पटक पनि हेर्न नमिल्ने भएपछि हिजो आइतबार उक्त इजलासले मिसिल खोल्यो। अर्को पेशी हेर्न नमिल्ने इजलासमा राख्न आदेश भयो। न्यायाधीशहरू सुनिल कुमार पोखरेल, अब्दुल अजिज मुसलमान, हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठले लामिछानेको मुद्दा हेर्न नमिल्ने भएकाले ती बाहेकका न्यायाधीशकोमा पेशी गर्ने गरी गोला तान्न व्यवस्था सर्वोच्च प्रशासनले मिलाएको थियो। उक्त बन्दी प्रत्यक्षीकरण रिटसँगै लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट उजुरी दिने नारायण बहादुर पहराई सहित 40 जना विरुद्ध दायर दुईवटा रिट पनि लगाउनमा राखेर हेरिएको छ। तीनवटै रिटमाथि सोमबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकियो, तर पुनः छैटौं पटक पनि पेशी हेर्न नमिल्ने भयो। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ता दिपेन्द्र झा, बद्री राउत, पुष्पराज पाण्डे लगायत अधिवक्ताहरूको नाममा मुद्दा लड्न वकालतनामा अदालतमा पेश भएको थियो। आज सोमबार प्रधान न्यायाधीश राउत र पाण्डेले सुनाइ सुरु गर्नका लागि मिसिल हेरे, तर केही समयमै उक्त मुद्दा हेर्न नमिल्ने प्रधान न्यायाधीश राउतले इजलास समक्ष बताए। हिजो हेर्न नमिल्नेमा नपर्ने गरी पेशी तोक्न आदेश भएको थियो, फेरि हेर्न नमिल्नेमा कसरी पर्यो भन्ने यतिखेर प्रश्न उठेको छ। वरिष्ठ अधिवक्ता पन्तले सोधे। प्रधान न्यायाधीश राउतले हेर्न नमिल्ने बारे छोटकरीमा प्रश्न आए। वरिष्ठ अधिवक्ता पन्तले पुनः भोलि फेरि हेर्न नमिल्नेमा पर्ने शङ्का गर्दै प्रश्न गरे। न्यायाधीश पाण्डेले आज पनि वकालतनामा हेरेपछि बल्ल हेर्न नमिल्ने भएको थाहा भएको जानकारी दिए। सामान्य सवाल जवाबपछि लामिछानेको बन्दी प्रत्यक्षीकरण रेट हेर्न नमिल्ने भयो। आइतबार हेर्न नमिल्नेमा नपर्ने गरी आदेश भए पनि आज सोमबार पुनः हेर्न नमिल्ने हुनुको कारण भने लामिछानेको तर्फबाट बहस गर्न वकालतनामा राखिएका दुईवटा वकिलहरू बद्री राउत र पुष्पराज पाण्डेका कारण भएको हो। उनीहरूमध्ये राउत प्रधान न्यायाधीश र पाण्डेका अर्का न्यायाधीश पाण्डेको नातेदार परेकाले आज पनि उक्त मुद्दा हेर्न नमिल्नेमा परेको हो। लामिछानेको तर्फबाट पेशी तोकिनु अघि नै ती दुई अधिवक्ता सहितका वकिलको नाम पेश गरेर सर्वोच्चमा वकालतनामा पेश भइसकेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा उनीहरू विरुद्ध 5 करोड 79 लाख रुपियाँ बिगो कायम गरेर मुद्दा दायर गरेको हो। केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, केन्द्रका तत्कालीन लेखा अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्रणाली पुतली सडक काठमाडौँ र उक्त कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ अकबर हुसेनलाई प्रतिवादी बनाइएको छ। अनुसन्धानका क्रममा राष्ट्रिय सूचना प्रविधि केन्द्रले 26 करोड 29 लाख 63,335 रुपियाँ 33 पैसा लागत अनुमान तयार गरी पेश भएको बोलपत्रमा म्याक्स इन्टरनेसनलले सन् 2076 असार 4 मा उक्त केन्द्रमा पेश गरेको भ्याट बाहेक 2 करोड 65 लाख र अर्को शीर्षकमा भ्याट बाहेक 3 करोड 14 लाख रकम म्याक्स इन्टरनेसनललाई भुक्तानी भएको देखिएको, मिलिमतोमा स्वार्थ बाँच्ने गरी लागत अनुमान तयार गरेको, सम्झौता बमोजिमको कार्य नै नभएको अवस्थामा समेत कार्य भएको भनी रकम भुक्तानी दिएर लिएको भेटिएको छ। प्रतिवादीले आफूलाई गैरकानुनी लाभ पुर्याउने तथा नेपाल सरकार र सार्वजनिक संस्थालाई हानि पुर्याउने बदनियतले 5 करोड 59 लाख बराबरको रकम बढी भुक्तानी लिई कसुरजन्य कार्य गराएको आयोजकका सहसचिव एवं प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको 10 महिना पूरा भइसकेको छ। नेपाली काङ्ग्रेसको समर्थनमा